स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। आजको यस भिडियोमा म दुईटा टपिकको बारेमा कुरा गर्नेछु। यदि तपाईहरु अहिले जापानमा कलेज युनिभर्सिटी पढ्दै हुनुहुन्छ या 2026 यसै वर्षको अप्रिलबाट कलेज युनिभर्सिटी पढ्न जानको लागि तयारी गर्दै हुनुहुन्छ, त्यसको विचारमा हुनुहुन्छ भने यो भिडियो तपाईको लागि जानकारीमूलक भिडियो हुन सक्छ। भिडियोलाई अन्तिमसम्म हेरेर भरपूर इन्फर्मेसन लिनुहोला। या तपाईका साथीभाइहरू कोही अहिले जापानमा कलेज युनिभर्सिटी पढ्दै हुनुहुन्छ या त्यसको लागि तयारी गर्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरेर सहयोग गर्नुहोला। किनकि जुन रूपमा अहिले जापानमा विदेशी विद्यार्थीहरूलाई कलेज युनिभर्सिटी पास आउट भइसकेपछि कम्पनी पाउन गाह्रो भइरहेको छ, भोलिका दिनहरूमा अझै गाह्रो नहोला भनेर भन्न सकिँदैन। आजको यस भिडियोमा के कम्पनीहरूले आफ्नो कम्पनीको लागि रिक्रुट गर्ने जुन कर्मचारीहरू छन् त्यसको ट्रेन्ड बिस्तारै परिवर्तन गर्न लागेका त होइनन्? अब कम्पनीहरूले कस्ता कर्मचारीहरू आफ्नो कम्पनीमा रिक्रुट गर्न चाहन्छन् त्यसको बारेमा यस भिडियोमा चर्चा गर्नेछु। त्यस्तै किसिमबाट यदि तपाईँ अहिले जापानमा कलेज युनिभर्सिटी पढ्दै हुनुहुन्छ या 2026 को अप्रिलबाट कलेज युनिभर्सिटी पढ्न जानको लागि तयारी गर्दै हुनुहुन्छ र भविष्यमा जापानमा एउटा राम्रो कम्पनीमा जब गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो क्यारियरको जुन रोड म्याप छ, आफ्नो कम्पनी खोज्ने जर्नी छ, त्यसलाई कसरी अगाडि बढाउँदा भोलि कम्पनी खोज्ने बेलामा केही सहजता हुन्छ त्यसको बारेमा एउटा रोड म्यापको कुरा गर्नेछु, एउटा इक्जाम्पलको रोड म्यापको कुरा गर्नेछु। किनकि जापानमा विदेशी विद्यार्थीहरूले काम पाउन अर्थात् कम्पनी पाउन गाह्रो हुनुको मुख्य कारण भनेको समयमा नै कम्पनी नखोज्नु हो। कलेज युनिभर्सिटी पास आउट हुनुभन्दा 3 महिना 4 महिना अगाडिबाट कम्पनी खोज्न सुरु गर्ने जुन कारण छ, जुन एउटा परिस्थिति छ, त्यसले गर्दाखेरि कम्पनी नपाउने केसहरू धेरै छन्। किनकि त्यो बेलामा कम्पनीहरूले आफ्नो कम्पनीलाई चाहिने कर्मचारीहरू रिक्रुट गरिसकेका हुन्छन्, भ्याकेन्सीहरू हुँदैन र कम्पनी पाउन गाह्रो हुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले पनि भविष्यमा जापानमा एउटा राम्रो कम्पनीमा काम गर्ने सपना देख्नुभएको छ, एउटा विचार छ भने तपाईँहरूले आफ्नो कम्पनी खोज्ने जुन जर्नी छ त्यसलाई कुन रूपमा अगाडि बढाउँदा भोलि कम्पनी खोज्ने बेलामा सजिलो हुन जान्छ, त्यसको लागि रोड म्यापको कुरा गर्नेछु। यो एउटा इक्जाम्पल हो, तपाईँले यो इक्जाम्पलको आधारमा रहेर आफ्नो कम्पनी खोज्ने जर्नीको तयारी गर्न सक्नुहुन्छ। आउनुहोस् कुरा गरौँ के कम्पनीहरूले आफ्नो कम्पनीमा चाहिने जुन कर्मचारी छन् तिनीहरूको रिक्रुट गर्ने ट्रेन्ड चेन्ज गर्न लागेका हुन् त, कस्तो खालको कर्मचारी कम्पनीहरूले चाहन्छन् त्यसको बारेमा कुरा गरौँ। आजभन्दा 2 हप्ता 3 हप्ता अगाडि मैले सोसल मिडियामा एउटा भिडियो देखेको थिएँ, हेरेको थिएँ, जहाँ कम्पनीमा जुन काम गर्न जाने कर्मचारीलाई लिने जुन इन्टरभ्यू हुन्छ त्यसको प्रक्रियाको एउटा प्रोग्रामको भिडियो थियो, जहाँ 3टा क्वेसनहरू सोधिएका थिए। अरू पनि थुप्रै क्वेसनहरू सोधिएका थिए। त्यसमध्ये जुन सोधिएका 3टा क्वेसनहरूले मलाई यो आभास भयो कि अब के बिस्तारै बिस्तारै कम्पनीहरूले आफ्नो कम्पनीमा जुन रिक्रुट गर्ने कर्मचारीहरू छन् तिनीहरू कस्तो कर्मचारी चाहन्छन्, उनीहरूको रिक्रुट गर्ने प्रक्रिया एउटा ट्रेन्ड चेन्ज हुन लागेको त होइन। त्यो आभास भएको कारणले गर्दाखेरि आजको यस भिडियोमा त्यसको बारेमा चर्चा गर्नेछु। तपाईँहरूले पनि त्यो भिडियो हेर्नुभएको भएदेखि, जापानमा हुनेहरूले प्राय हेर्नुभएको होला, हेर्नुभएको भएदेखि तपाईँहरूलाई पनि केही आभास भएको होला। आउनुहोस् कुरा गरौँ त्यो प्रोग्राममा, त्यो भिडियोमा सोधिएका 3टा क्वेसनहरूको बारेमा, जहाँ सोधिएका क्वेसनहरू थिए PDCA साइकलको बारेमा व्याख्या गर, KPI को बारेमा व्याख्या गर र ROI को बारेमा व्याख्या गर भनिएको थियो। यी क्वेसनहरू भनेको प्राय नर्मल इन्टरभ्यूहरूमा त्यति सोधिँदैन। जो एउटा कलेज युनिभर्सिटी पास आउट गरेर कम्पनीको लागि इन्टरभ्यू दिन चाहन्छ या कम्पनी चेन्ज गर्ने बेलामा इन्टरभ्यू गर्ने बेलामा पनि यस्ता क्वेसनहरू प्राय सोधिँदैनन्। किनकि यी शब्दहरू भनेको एउटा मार्केटिङको फिल्डमा, एउटा डिजिटल मार्केटिङको फिल्डमा र त्यस्तै किसिमको एउटा म्यानेजमेन्टको जुन डिपार्टमा त्यहाँ बढी प्रयोग हुने शब्दहरू हुन्। कुनै पनि एउटा म्यानेजमेन्टको डिपार्टमा विभिन्न फ्रेमवर्कहरू गर्नुपर्ने अवस्था आउँछ, त्यो फ्रेमवर्कको बेलामा यी शब्दहरू प्रयोग हुने गर्छन्। त्यसै कारणले गर्दाखेरि नर्मल इन्टरभ्यूहरूमा त्यति सोधिँदैन। जहाँ PDCA फर्म्याटको बारेमा व्याख्या गर भनिएको थियो। PDCA भनेको plan, do, check and action. कुनै पनि काम गर्दाखेरि जहाँ प्लान बनाइन्छ, त्यसलाई एक्जिक्युट गरिन्छ र त्यसको रिजल्ट के भयो, त्यसको प्लस भयो या माइनस भयो, त्यसको बारेमा के गरिन्छ, हेरिन्छ। र हेरिसकेपछि यदि प्लस छ भने के कारणले गर्दा प्लस भयो, यो मेथडलाई अरू ठाउँमा पनि युज गर्न सकिन्छ कि, यदि माइनस भयो भने के कुराले गर्दा माइनस भयो, के कुरा पुगेन, एउटा टिमवर्क पुगेन कि, सिस्टमको कमजोरी भयो कि, प्रडक्टमा कमजोरी छ कि, सेल्स डिपार्ट कमजोरी छ कि, यी विभिन्न कुराहरू हुन्छन्। यी सबैलाई हेरिसकेपछि फेरि के हुन्छ, एउटा रियाक्सन गर्ने प्रक्रिया हुन्छ र यो सर्कल राम्रोसँग चल्यो भने के हुन्छ, एउटा कम्पनीको आरओआई, रिटर्न अफ इन्भेस्टमेन्ट के हुन्छ, बढ्दै जान्छ। यस्ता विभिन्न कुराहरू हुन्छन् र त्यसको बारेमा व्याख्या गर भनेर भन्नुको कारण एउटा इन्टरभ्यूमा एउटा पिडिसिए साइकलको बारेमा व्याख्या गर, आरओआईको बारेमा व्याख्या गर, केपिआई की पर्फर्मेन्स इन्डिकेटरको बारेमा व्याख्या गर भन्नुको कारण अब कम्पनीहरूले आफ्नो कम्पनीमा कर्मचारीहरू रिक्रुट गर्दाखेरि एउटा लिडरसिप भएको, एउटा म्यानेजमेन्ट गर्न सक्ने, एउटा कम्पनीको ROI, return of investment build गर्नको लागि एउटा प्रोएक्टिभनेस देखाउने, एउटा प्रोएक्टिभनेस भएको, एउटा ड्राइभिङ फोर्स भएको, एउटा ड्राइभनेस भएको कर्मचारी उनीहरूले अब रिक्रुट गर्न चाहन्छन्। किनभने सानातिना जुन एउटा मिडल म्यानेजरका कामहरू छन्, एउटा मिडल लेभलका कामहरू छन्, ती कामहरू भनेको एआई एजेन्टले दिन प्रतिदिन ओभरट्याक गर्दै गइरहेको छ। यो कन्डिसनमा कम्पनीहरूले आफ्नो कम्पनीको लागि कर्मचारी रिक्रुट गर्दाखेरि एउटा अर्डर पर्खेर नबस्ने, हैन, आफैले के गर्नुपर्छ एउटा प्लानिङ गरेर काम गर्न सक्ने क्षमता भएको, 3 वर्ष, 5 वर्ष, 10 वर्षको प्लानिङ गरेर अगाडि बढ्न सक्ने क्षमता भएको, एउटा प्रोएक्टिभनेस भएको व्यक्ति। त्यस्तै किसिमबाट आएर कम्पनीको आरओआई, रिटर्न अफ इन्भेस्टमेन्ट बढाउनको लागि, बिल्ड गर्नको लागि कम्पनीमा के कस्ता प्रब्लमहरू छन् तिनीहरूलाई फाइन्ड आउट गरेर, तिनीहरूको सोलुसनलाई फाइन्ड आउट गरेर आफ्नो टिमलाई पनि सँगसँगै अगाडि लिएर हिँड्न सक्ने, एउटा प्रब्लम फाइन्ड आउट गरिसकेपछि त्यसको सोलुसन आफूले मात्रै गर्न सक्ने होइन कि आफ्नो टिमको सबै मेम्बरहरूले त्यो सोलुसन गर्न सक्ने क्षमताको विकास गराउने र टिमलाई सँगै अगाडि लिएर हिँड्न सक्ने व्यक्ति उनीहरूले के गर्छन्, अब रिक्रुट गर्न चाहन्छन्। किनकि सानातिना काम भनेका एउटा मिडल लेभलका काम, एउटा मिडल म्यानेजरको काम भनेको अब एआई एजेन्टले दिन पर दिन ओभरट्याक गर्दै गएको छ। यो अवस्थामा अब कम्पनीहरूले आफ्नो कम्पनीको लागि रिक्रुट गर्ने कर्मचारी पनि के गर्छन्, एउटा त्यो कर्मचारीको जुन सिस्टम छ, त्यो रिक्रुट गर्ने जुन ट्रेन्ड छ त्यो पनि चेन्ज गर्दै जान्छ। यो अवस्थामा तपाईँ हामीहरूले आफ्नो स्किललाई डेभलपमेन्ट गर्दै के कस्ता कुराहरू परिवर्तन भएका छन् तिनीहरूको अपडेटलाई लिएर अगाडि बढेनौँ भने भोलि हामीहरूलाई के हुन्छ, एउटा कम्पनीमा काम गर्न पनि गाह्रो हुन्छ र कम्पनी पाउन पनि गाह्रो हुन्छ र कम्पनीमा गइसकेपछि एउटा आफ्नो प्रमोसन लिने कुरादेखि लिएर त्यहाँ इस्टाब्लिस हुन पनि गाह्रो हुन्छ। त्यसै कारणले गर्दाखेरि यी कुराहरूलाई ध्यानमा राखेर तपाईँहरू पनि अगाडि बढ्नुहोला। र त्यस्तै किसिमबाट आएर दोस्रो टपिक थियो, अहिले जापानमा एउटा विदेशी विद्यार्थीहरू जो कलेज युनिभर्सिटी पास आउट गरिसकेपछि कम्पनी पाउन गाह्रो हुनुको कारण भनेको एउटा समयमा नै कम्पनी नखोज्नु पर्ने हो। किनकि प्राय विदेशी विद्यार्थीहरूले कलेज युनिभर्सिटी पास आउट हुनुभन्दा 3 महिना 4 महिना अगाडिदेखि त कम्पनी खोज्ने गर्छन्, जहाँ के हुन्छ कम्पनीमा भ्याकेन्सीहरू कम भइसकेको हुन्छ र आफूमा के एबिलिटी छ के एबिलिटी छैन, आफ्नो क्यापेसिटी के हो र त्यो कम्पनीले खोजेको कर्मचारी कस्तो खालको कर्मचारी खोजेको त्यसको बारेमा थाहा नहुने कारणले गर्दाखेरि कम्पनी पाउन गाह्रो हुने, कम्पनी पाउन ढिला हुने यस्ता विभिन्न अवस्थाहरू सिर्जना भएको कुराहरू तपाईँ हामीहरूले सोसल मिडियाहरूमा सुन्दै र देख्दै पनि आइरहेका छौँ। यदि तपाईँ पनि 2026मा, जस्ट उदाहरणको लागि यदि तपाईँ पनि 2026 को अप्रिलबाट यदि कलेज युनिभर्सिटी जाँदै हुनुहुन्छ र भविष्यमा जापानबाट राम्रो कम्पनीमा काम गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो कम्पनी खोज्ने जुन जर्नी छ, रोड म्याप छ, यस्तो किसिमबाट तयार गर्न सक्नुहुन्छ। जस्ट यो उदाहरण हो, तपाईँले आफ्नो छुट्टै किसिमको जर्नी एउटा प्रोसेस प्रिपेयर गर्न सक्नुहुन्छ। यदि तपाईँ अप्रिलबाट कलेज जाँदै हुनुहुन्छ भने मेमा तपाईँले एउटा माइन्डसेट बनाउनुहोस् कि तपाईँ कस्तो कम्पनीमा जब गर्न चाहनुहुन्छ, तपाईँको पढाइ अनुसार तपाईँले काम गर्न मिल्ने कम्पनी कस्तो खालको कम्पनी हो र ती कम्पनी कहाँ छन् त्यसको बारेमा एउटा माइन्डसेट क्लियर गर्नुहोस् मेमा। त्यसपछि आएर जुन जुलाईमा ती कम्पनीहरू कहाँ छन् त्यसको बारेमा सर्च गर्न सुरु गर्नुहोस् र ती कम्पनीहरूले next year, after next year आफ्नो कम्पनीमा रिक्रुट गर्ने कर्मचारीको सङ्ख्या कति हो, कस्ता कर्मचारीहरू उनीहरू रिक्रुट गर्न चाहन्छन् त्यसको बारेमा इन्टरनेटमा सर्च गरेर हेर्नुहोस् र ती कम्पनीको जुन सेमिनारहरू हुन्छ, रिक्रुटिङ सम्बन्धीको सेमिनारहरू, जुन सेचुमेखाईहरू हुन्छ, तिनीहरू कहिले छन्, कहाँ कहाँ छन् त्यसको बारेमा सर्च गर्नुहोस्। प्रायः जसो कम्पनीको जुन सेमिनारहरू हुन्छ, सेचुमेखाईहरू हुन्छ, तिनीहरू सेप्टेम्बर अक्टोबरतिर हुने गर्छ, त्यसको बारेमा सर्च गर्नुहोस्। सर्च गरिसकेपछि सेप्टेम्बर अक्टोबरतिर तपाईँ कम्पनीको सेमिनार एउटा सेचुमेखाईमा साङ्का गर्नुहोस्, पार्टिसिपेट हुनुहोस्।
र त्यहाँ गइसकेपछि तपाईँले कम्पनीको बारेमा धेरै कुराहरू बुझ्न पाउनुहुन्छ र त्यो कम्पनीले चाहेको कर्मचारी कस्तो हो त्यसको बारेमा पनि धेरै जानकारी लिन सक्नुहुन्छ र आफूमा के कस्ता कमी कमजोरीहरू छन्, त्यो कम्पनीमा काम गर्नको लागि आफूमा के कस्तो एबिलिटी हुनुपर्छ त्यसको बारेमा पनि बुझ्न सक्नुहुन्छ। त्यसपछि तपाईँले डिसेम्बर जनवरीमा आफ्नो जुन कम्पनी इन्ट्री हुनको लागि दिइने जुन बायोडाटा हुन्छ, रेज्युमे हुन्छ, त्यसको लागि प्रिपेयर गर्न सक्नुहुन्छ, लेख्न तयारी गर्नुहोस्, सिक्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। त्यसपछि आएर फेब्रुअरी, मार्च, अप्रिलतिर तपाईँले के गर्न सक्नुहुन्छ, ती बायोडाटाहरू आफूले लेखेको जुन रेज्युमे छ, रिरिक्सो छ, ती कम्पनीहरूमा पठाउन सुरु गर्नुहोस्। त्यसरी पठाइसकेपछि तपाईँको डकुमेन्ट भेरिफाई भयो भने कम्पनीले तपाईँलाई इन्टरभ्यूमा बोलाउँछ। अप्रिल, मे, जुन, जुलाई तपाईँ के गर्नुहोस्, इन्टरभ्यू दिन सुरु गर्नुहोस्। र इन्टरभ्यू जति धेरै दियो त्यति नै आफूलाई फाइदा हुन्छ, किनकि विभिन्न कुराहरू सिक्ने मौका मिल्छ, आफूमा के कस्ता कमजोरीहरू छन्, आफूमा के पुगेको छैन त्यसको बारेमा पनि थाहा हुन्छ। यसरी तपाईँले मे, जुन, जुलाईमा इन्टरभ्यू दिँदै जाँदाखेरि धेरै कुराहरू सिक्ने मौका पनि पाउनुहुन्छ र कस्ता कम्पनी राम्रा कम्पनी हुन्, कस्ता कम्पनी नराम्रा कम्पनी हुन्, कस्तो कम्पनीको प्याकेज राम्रो छ, यी सबै कुराहरू तपाईँले जान्ने मौका पनि पाउनुहुन्छ। र यसरी अगाडि बढ्नुभयो भने तपाईँको सेम्बोङगाकुको दोस्रो वर्षको सेप्टेम्बर अक्टोबरसम्म तपाईँको कम्पनी एउटा फिक्स हुने, कम्पनीबाट अफर लेटर नाइते पाउने चान्स पनि धेरै हुन्छ। र यसरी कम्पनी खोज्दै जाँदा, कम्पनीमा इन्टरभ्यू दिँदै जाँदा, कम्पनीमा बायोडाटाहरू पेस गर्दै जाँदा तपाईँले बायोडाटाहरूमा लेख्नुपर्ने अवस्था पनि आउँछ, कति ठाउँमा लेख पनि भनिएको हुन्छ। तपाईँको जीवनको एउटा सफलता प्राप्त गरेको एपिसोडको बारेमा लेख्नुहोस् भनेर पनि भनिएको हुन्छ। त्यस्तै किसिमबाट आएर इन्टरभ्यूमा पनि यो क्वेसन सोधिएको हुन्छ, जहाँ तपाईँले आफ्नो एउटा जुन कम्पनी खोज्ने प्रोसेस छ, आफूले बनाएको जर्नी छ, त्यसको बारेमा लेख्न सक्नुहुन्छ, इन्टरभ्यूमा भन्न सक्नुहुन्छ। र तपाईँले त्यसरी भन्दाखेरि तपाईँले आफ्नो एउटा कम्पनी खोज्ने बेलामा बनाएको जुन एउटा प्लान छ, बनाइसकेको प्लानलाई गरेको एक्जिक्युट, जहाँ तपाईँले एक्जिक्युट गर्नुभयो, त्यसपछि आएर आफ्नै गरेका गल्तीहरूको बारेमा सच्याउँदै रियाक्सन गर्दै जुन अघि बढेको जुन तपाईँको डेडिकेसन छ त्यो राम्रोसँग एउटा प्रोसेसको रूपमा, एउटा PDCA फर्म्याटको रूपमा पनि देखिन्छ। जुन एउटा कम्पनीहरूले रिक्रुट गर्ने जुन रिक्रुटरहरू हुन्छन् उनीहरूले त्यो प्रोसेसलाई राम्रोसँग बुझ्न सक्छन् र बाई चान्स तपाईँको ल्याङ्ग्वेजमा अलिकति तलमाथि भए तापनि तपाईँको त्यो डेडिकेसन देखेर, तपाईँको एउटा प्रोसेस देखेर कम्पनीले तपाईँलाई सहयोग गर्न पनि सक्छ, तपाईँलाई एउटा अफर लेटर दिन पनि सक्छ। किनकि प्राय कम्पनीहरूले एउटा प्लान बनाएर त्यसलाई एक्जिक्युट गरेर रियाक्सन गर्न सक्ने क्षमता भएको कर्मचारी नै चाहने गर्छन्। यस्तो किसिमबाट अगाडि बढ्नुभयो भने तपाईँलाई कम्पनीले अफर लेटर दिने, तपाईँले अफर लेटर पाउने सम्भावना पनि धेरै हुन्छ। यदि तपाईँले अफर लेटर पाउन सक्नु भएन, केही कमी कमजोरी भएकै खण्डमा पनि तपाईँले धेरै कुराहरू सिक्ने मौका पाउनुहुन्छ र भोलि एउटा एजेन्ट मार्फत कम्पनी खोज्नु पर्ने अवस्था आए तापनि एजेन्टले भनेको कुरा सही हो या गलत हो, कस्तो कम्पनी आफ्नो लागि राम्रो हुन्छ त्यो छुट्याउन सक्ने क्षमताको विकास तपाईँमा हुन्छ, जसले गर्दाखेरि तपाईँले एउटा कम्पनी खोज्ने जुन एउटा प्रक्रिया छ त्यसलाई सुधार्दै एउटा राम्रो कम्पनीमा गएर जब गर्ने मौका पनि पाउन सक्नुहुन्छ। यस्तो किसिमबाट तपाईँले आफ्नो एउटा कम्पनी खोज्ने जुन जर्नी छ त्यसलाई अगाडि लिएर जान सक्नुहुन्छ। यसरी अगाडि बढेनौँ भने भोलिका दिनहरूमा हामीहरूलाई कम्पनीहरू पाउन गाह्रो हुने अवस्थाको सिर्जना पनि हुन सक्छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरू पनि जापानमा एउटा राम्रो कम्पनीमा जब गर्ने सपना देख्नु भएको छ भने आफ्नो एउटा कम्पनी खोज्ने जर्नीलाई आजैबाट स्टार्ट गर्नुहोस्, त्यसको बारेमा बुझ्नुहोस् र के कस्ता परिवर्तनहरू भएका छन् तिनीहरूको अपडेटलाई लिएर अगाडि बढ्नुहोस्। र यस्तै किसिमको जानकारीको लागि भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न।